Welcome to my श्राद्धको भ्लग एभ्रिवान। आज चाहिँ हाम्रो घरमा श्राद्ध थियो अनि म चाहिँ बिहानै 5 बजे उठेँ अनि उठेर नुहाइसकेर रेडी भएँ। त्यस पछाडि भान्सामा गएर हेरेको मम्मी चाहिँ सेलरोटी पकाउँदै हुनुहुँदो रहेछ। अनि सेलरोटी पकाएर पनि सक्न सक्न आँट्नु भएको रहेछ। अनि त्यस पछाडि मैले चिया सिया पकाएँ, अरू कामहरू गरेँ। त्यत्तिकैमा 8 बजेको थियो अनि 8 बजेपछि चाहिँ म सब्जीहरू बनाउन थालेँ। मैले चाहिँ सब्जीमा राजमा, आलु अनि त्यस पछाडि मटरलाई बनाएँ। अनि अरू बेला चाहिँ हाम्रो घरमा दुई तिनवटा सब्जी बनाउने चलन थियो यो श्राद्धको बेला, तर आज चाहिँ मलाई अल्छी लागेको थियो अनि मैले निगुरो र राजमालाई मात्र पकाएँ। पुरेत चाहिँ आउनुभयो 12 बजे, तर मैले चाहिँ 9, 9:30तिरै सबै थोक बनाएर रेडी गरिसकेको थिएँ। अनि यो श्राद्धको बेला त अदुवा, लसुन, प्याज त्यस्तो केही पनि हाल्नु हुँदैन नि त। अनि मैले सिम्पल तरिकाले राजमा र आलु अनि मटरको सब्जी बनाएँ। त्यस पछाडि थोरै पानी हालेर सिटी लाग्नको लागि छोडिदिएँ। यो चाहिँ मैले बनाएको खिर। खिर चाहिँ मैले अगाडि नै पकाइसकेको थिएँ, तर मैले भिडियो हालिनँ। अब यता चाहिँ म बनाउँदैछु आलु र निगुरोको सब्जी। कति धेरै तेल भन्नुहुन्छ होला, यो आलु हाल्दाखेरि त्यस्तो देखिएको मात्रै हो, निगुरो पनि अलिक धेरै नै थियो, त्यही भएर मैले तेल पनि अलिक धेरै नै हालेको। अनि टमाटर समाटर पनि केही हालिँदैन नि त, अनि टमाटर नहाल्दाखेरि तेल पनि हालेन भने त मिठै हुँदैन। त्यस पछाडि मेरो राजमाको सब्जी पाकेर रेडी भयो। अनि यहाँ आलु पनि पाकिसक्यो। आलु पाक्न पाक्न आँटिसके पछाडि चाहिँ मैले माथिबाट निगुरोलाई पनि एड गरिदिएँ। अनि निगुरोलाई एड गरेर राम्रोसँगले चलाउँदै छोप्दै पकाउँदै चलाउँदै छोप्दै पकाउँदै गरेँ। निगुरोको सब्जी पकाइसकेर चाहिँ उता म काँक्रा काट्न थालेँ अचार बनाउनको लागि। यो चाहिँ मैले काटेर ठिक्क पारेको काँक्रा। अनि त्यत्तिकैमा निगुरो पनि पाक्न पाक्न लागेको थियो। अनि मैले फेरि छोप्दै पकाउँदै गरेँ। आलु पाक्यो कि पाकेन भनेर पनि म चेक गर्दैछु। अनि माथिबाट जिरा र धनियाँको धुलोलाई पनि हालिदिएँ। हाम्रो घरमा चाहिँ श्राद्धको बेला यही जिरा धनियाँको धुलोदेखि बाहेक अरू कुनै पनि मसला युज गर्ने गरेको छैन। अनि मेरो निगुरो पनि लगभग लगभग पाकेर रेडी भयो। त्यत्तिकैमा हामीलाई भोक लाग्यो अनि हामीले चाहिँ चटपटे बनाएर खायौँ अनि लस्सी पनि बनाएर खायौँ। एकदमै धेरै मिठो भएको थियो। अनि त्यस पछाडि मैले लस्सी र चटपटे खाइसके पछाडि अचार बनाएर रेडी गरेँ। अनि यो चाहिँ मेरो दक्षिणा ल। अनि त्यस पछाडि मैले प्रसाद खाएँ। आजको लागि यति नै, मेरो भिडियो पनि सकियो। Thanks for watching everyone.